उपचारको निम्ति सहयोग गरिरहेका छन्। यस्ता अनेकौं कार्यहरू छन् जसको सराहना हामीले गर्नैपर्छ भन्ने हामीले सोचेका छौँ। विभिन्न विद्यालयहरूलाई सञ्चालन गर्नको निम्ति विभिन्न प्रकारका सहयोगहरू उहाँले गर्दै गर्दै आइरहेका छन्। राजनीति त एकतिर छँदैछ, तर उहाँले यो युवा अवस्थामा पनि जुन हाम्रो समाजमा भइरहेको अपुगहरूलाई उनको व्यक्तिगत पक्षबाट यसरी केही भए पनि सहयोग पुर्याउँदै हाम्रै समाजलाई अघि बढाउने दिशामा उहाँले कार्य गरिरहनु भएको छ, जसको निम्ति हामीले उहाँलाई सम्झनै पर्छ, उहाँको कार्यलाई सराहना गर्नै पर्छ भन्ने हामीले देखिरहेका छौँ। सोसियल मिडियामा अहिले तपाईँहरू सबैले देखिरहनु भएको छ उहाँका कार्यहरू। यसर्थ उहाँलाई एकपल्ट जोरदार ताली दिएर धन्यवाद भनौँ। उहाँको यस्तै कार्यहरू सधैँ सधैँ बढिरहोस् अनि भगवान भोले बाबाले उहाँलाई यस्तो कार्य गर्ने शक्ति सधैँ प्रदान गरिरहन् भन्दै उहाँको उपस्थिति हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ र हामीले उहाँलाई केही दिन नसके तापनि पूजा पुराण आयोजक समितिको पक्षबाट एउटा सम्झना स्वरूप हामीले एउटा उहाँको उपस्थिति अनि सहयोगको निम्ति कृतज्ञता अर्पण गर्न चाहिरहेका छौँ। यसर्थ व्यास स्थानमा आसीन उपवाचक विवेक सापकोटाजीको बाहुलीबाट आदरणीय भाइ उत्तम राईको शिरमा टोपी पहिराइदिएर उहाँको शिर अझ उचा भइरहोस् भन्ने कामना गरिदिने पनि हामी हार्दिक अनुरोध गर्दछौँ। भने मूल कथावाचक दिपेन्द्र गौतमजीको बाहुलीबाट यो हाम्रो कृतज्ञता स्वरूप यो स्मृति चिन्ह प्रदान हुनेछ। त्यसभन्दा पहिले दिपेन्द्र गौतमजी उहाँकै बाहुलीबाट सल ओढाएर उहाँलाई सम्मान जनाइदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र उहाँको यो कार्य गर्ने जुन इच्छा छ, जुन मन छ, यसलाई भगवान भोले बाबाले अझ अझ शक्ति दिएर गाउँ समाजलाई, हाम्रो यो कम्युनिटीलाई अघि लानमा बल पुर्याओस् भन्ने हामी चाहन्छौँ। यसर्थ यो हाम्रो समितिको पक्षबाट उहाँलाई यो कृतज्ञता स्वरूप यो सानो मायाको चिन्ह प्रदान गरिरहेका छौँ। र व्यासमासीन पण्डित द्वय पण्डित दिपेन्द्र गौतमजी अनि विवेक सापकोटाजी, उहाँहरू सबैलाई धन्यवाद भन्दै भाइस चेयरम्यान उत्तम राईज्यूलाई पनि उहाँको उपस्थितिको निम्ति हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। र स्वयंसेवक भाइहरूले उहाँ उत्तम राईज्यूलाई उहाँको यथास्थानतिर लगिदिने हार्दिक अनुरोध गर्दछु भने